दर्शकवृन्द, तपाईले चुरोट चाहेर पनि छोड्न सक्नुहुन्न, तर चुरोटको असरलाई भने धेरै हदसम्म कम गर्न सकिन्छ। आज हामी यसको विषयमा कुरा गर्नेछौँ, तर एकैछिन यो राशिफल पश्चात लागौँ आजको कार्यक्रमतर्फ। फ्याफुल्ला सेवा र सेउपखा जोजोलोपा अस्सलामुअलैकुम जयमुसी सेवा तासिदले जोरले बन्दकी छ्याजोलो अनि समावेशी अभिवादनको साथमा विश्वभरबाट एक्सन नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण तमाम दर्शकहरूलाई हामी भन्न चाहन्छौँ गुड मर्निङ। आज हो मिति 2076 साल कार्तिक महिनाको 30 गते, 16 नोभेम्बर 2019, नेपाल सम्मत 1139-40। लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुवात हुन्छ मेष राशिबाट। मेष राशि भएका साथीहरूको निम्ति आजको दिन त्यति राम्रो मानिएको छैन। शिक्षाको क्षेत्रमा तनावको स्थिति रहेको छ। विद्यार्थी वर्गले चाहेर पनि आज प्रगति गर्न निकै नै गाह्रो परेको छ। अध्ययनको क्षेत्रमा अभिरुचि जाग्ने छैन भनेदेखि आज मन त्यसै बरालिनेछ। घर गृहिणीहरूको आज बोलीलाई सही ठाउँमा प्रयोग गर्न नसक्दा घर झगडाको स्थिति हुन सक्ने सम्भावना देखिएको छ। कृषकहरूले भनेदेखि आज मनग्गे आम्दानी गर्न सकिने स्थिति रहेको छ। यात्राको सम्भावना रहेको छ। आज स्वास्थ्यले त्यति साथ नदिने हुँदा दिन विरक्त लाग्दो हुन सक्छ। साँझको समयमा केही उत्साह उमङ्गका समाचारले तपाईलाई रोमाञ्चित गराउनेछ। आज तपाईको निम्ति शुभ अङ्क रहेको छ 4 भनेदेखि शुभ दिशा रहेको छ पश्चिम, दक्षिण र पूर्व। वृष राशि भएका साथीहरूको निम्ति आजको दिन राम्रो मान्न सकिन्छ। प्रशस्त धन आर्जन गर्न सक्ने स्थिति रहेको छ। व्यापार व्यवसायबाट मनग्गे आम्दानी गर्न सक्नुहुनेछ। गुमेका रकमहरू उठ्ने स्थिति रहेको छ। शिक्षाको क्षेत्रमा प्रगति हुने हुँदा आज विद्यार्थी वर्गको निम्ति पनि दिन राम्रो बन्ने भयो। वैदेशिक यात्राको सम्भावना देखिन्छ। हाकिमजन तथा इष्टमित्रको आशीर्वादले गर्दा आज समयमै काम सम्पन्न गर्नको निम्ति दिन उपयुक्त बनेको छ। नयाँ कार्यको सुरुवातभन्दा पनि पुराना कार्यहरूलाई नै निरन्तरता दिनु बडो राम्रो मानिएको छ। शुभ अङ्क हो आज तपाईँको निम्ति 6 भनेदेखि शुभ दिशा उत्तर पूर्व। मिथुन राशिको कुरा गरौँ। मिथुन राशि भएका साथीहरूको निम्ति आजको दिन त्यति राम्रो बन्न सकेन। साथीभाइ, बन्धुबान्धव तथा इष्टमित्रहरूले आज सोचे अनुरूपको सहयोग गर्ने स्थिति रहेको छैन। आज आफ्नै मित्रहरू पनि शत्रु बनेर प्रस्तुत हुने स्थिति रहेको हुँदा आफ्ना गोप्य योजनाहरू भरसक सार्वजनिक नगरेकै राम्रो। पुरुष मित्रहरूले महिला र महिला मित्रहरूले पुरुषको सहयोग लिएर गरिएका कामहरूबाट भनेदेखि तपाईँले लाभ लिन सक्नुहुनेछ। व्यापार व्यवसायमा घाटाको अवस्था रहन सक्छ। आज तपाईँलाई बोल्दा सचेतता अपनाएर बोल्नुपर्ने भयो। यात्राको स्थिति निकै नै राम्रो देखिन्छ। यात्राबाट मनग्गे लाभ लिन सक्नुहुनेछ। आज तपाईँले शुभ दिशा रहेको छ तपाईँको निम्ति उत्तर, त्यस्तै गरी पश्चिम र दक्षिण स्थान भनेदेखि शुभ अङ्क रह्यो तपाईँका लागि आज 1। कर्कट राशिको कुरा गरौँ। कर्कट राशि भएका मित्रहरूको निम्ति दिन असाध्यै राम्रो छ, तर तपाईँको आफ्नै व्यवहारको कारणले गर्दा दिनमा केही खटपटहरू मध्याह्नको समय पश्चात उत्पन्न हुन सक्ने सम्भावना देखिन्छ। बिहानीको समय विद्यार्थी वर्गका लागि असाध्यै राम्रो रहन सक्छ। वाद विवाद प्रतिस्पर्धामा आज तपाईँको बोलीको प्रभावले गर्दा तपाईँको जित सुनिश्चित बन्ने स्थिति देखिएको छ। खेलकुदको क्षेत्रमा पनि अभिरुचि जाग्नेछ भनेदेखि प्रतिस्पर्धामा तपाईँ विजय अवश्य बन्नु नै हुनेछ। आज शैक्षिक क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ, जुन हामीले भनिसकेका छौँ। कृषि र पशुपालनको क्षेत्रमा केही घाटा बेहोर्नु परे तापनि आज मेटेरियलसँग सम्बन्धित कारोबारबाट भने तपाईँले लाभ लिन सक्ने स्थिति रहेको छ। अल्पकालीन दीर्घकालीन दुवै खालका योजनाहरूलाई आज सुरुवात गर्दा असाध्यै राम्रो हुन्छ। तपाईँको निम्ति चारैतर्फको दिशा यात्रा गर्नको निम्ति उपयुक्त मानिएको छ। शुभ अङ्क भने तपाईँलाई आज 2 र 4 रहेको छ। पालो भएको छ सिंह राशिको। सिंह राशि भएका साथीहरूको निम्ति आजको दिन उत्साहवर्धक किसिमले व्यतीत हुने स्थिति रहेको छ। छुटेका मित्रहरूसँगको पुनर्मिलनले आजको दिनलाई असाध्यै राम्रो बनाउनेछ। प्रेम प्रस्तावको सम्भावना पनि रहेको छ। वैदेशिक किसिमको यात्रा भरसक नगरेको राम्रो। आफ्नै देशभित्र गरिएका कारोबारबाट भनेदेखि तपाईँले लाभ लिन सक्नुहुनेछ। विशेष गरी आज पशुपालनको क्षेत्रमा दिन त्यति राम्रो नरहे तापनि तपाईँले फलफुल तथा फलफुलजन्य पेसाबाट भने लाभ लिन सक्ने स्थिति रहेको छ। आफूभन्दा ठुला मान्यजनहरूको सुझाव सल्लाह अनि प्रतिक्रिया अनुरूप काम गर्नुहोला। असहाय दुखी पीडितलाई आज तपाईँले भोजन गराउन सक्नुभयो र घरदेखि बाहिर निस्कनुभन्दा अगाडि सफा पानी पिएर निस्किनु भयो भनेदेखि दिन असाध्यै राम्रो हुने स्थिति रहेको छ। शुभ दिशा रह्यो तपाईँका निम्ति पूर्व र उत्तर। शुभ अङ्क बनेको छ आज तपाईँलाई 5 र 7। कन्या राशि भएका मित्रहरूको निम्ति पनि आजको दिन राम्रो मान्न सकिन्छ। विद्याको क्षेत्रमा प्रगति गर्न नसके तापनि तपाईँले खेलकुद र प्रतिस्पर्धाको क्षेत्रमा भने आफ्नो उपस्थिति निकै राम्रो जनाउन सक्नुहुनेछ। जित तपाईँको सुनिश्चित बनेर आएको छ।
कृषि मलखातसँग सम्बन्धित कारोबारबाट मध्यम किसिमको लाभ लिन सक्नुहुनेछ भनेदेखि आज तपाईले यात्राबाट अधिक लाभ उठाउन सक्ने स्थिति रहेको छ। विशेष गरी आज तपाईले फलफुल तथा फलफुलजन्य पेसाबाट पनि लाभ लिन सक्ने स्थिति रहेको छ। मनमा अनेक किसिमका चञ्चलताहरू सृजना हुन सक्छन्। मनलाई एकीकृत गरेर काम गर्नुहोला। काम गर्नुभन्दा पहिले आफ्नो इष्टदेवको स्मरण गरेर काम गर्नुभयो भने स्थिति राम्रो बनेको छ। आज तपाईलाई शुभ अङ्क बनेको छ 2 भनेदेखि शुभ दिशा रहेको छ आज दक्षिण। तुला राशि भएका साथीहरूको निम्ति आजको दिन त्यति राम्रो रहेको छैन। आज खेलकुद र प्रतिस्पर्धाको क्षेत्रबाट तपाईले निराशाको स्थिति लिनुपर्ने छ भनेदेखि शैक्षिक क्षेत्रमा पनि खासै अभिरुचि जाग्ने छैन। बिहानीको समयमा नै तपाईलाई आज अप्रिय समाचार आउन सक्ने सम्भावना रहेको छ। अनावश्यक वाद विवादमा फसिने छ भनेदेखि आर्थिक लेनदेन गर्दा निकै नै सचेतता अपनाउनु पर्ने भयो। मध्याह्नको समय पश्चात भने दिनमा केही फेरबदल हुन सक्ने स्थिति रहेको छ। अरूको सुझाव सल्लाह र प्रतिक्रिया लिनुभन्दा पनि आफ्नै प्रयासबाट गरिएका काम कारोबारबाट भने लाभ लिन सक्ने स्थिति रहेको छ। साझा पखको समय कुनै पनि कार्य गर्नको निम्ति बडो उत्तम मानिएको छ। शुभ अङ्क रह्यो आज तपाईका लागि 1 भनेदेखि शुभ दिशा रहेको छ पश्चिम। पालो भएको छ अबको क्रममा वृश्चिक राशिको। वृश्चिक राशि भएका साथीहरूको निम्ति आजको दिन राम्रो मान्न सकिन्छ। आज सबैले तपाईले यात्रा गर्न सक्नुहुनेछ। यात्राबाट नसोचेको लाभ प्राप्त हुन्छ। आज तपाईलाई तपाईको इष्टदेवको स्मरण गरेर सुरुवात गर्नुभएको यात्राबाट अधिक लाभ त तपाईलाई हुने नै भयो भनेदेखि पशुपालनको क्षेत्रमा र कृषिको क्षेत्रमा पनि त्यति राम्रो मानिएको छैन। आज शैक्षिक क्षेत्रबाट लाभ उठाउन सक्नुहुनेछ। विद्यार्थीवर्गको निम्ति दिन असाध्यै उत्तम बनेको छ। रोजगारको क्षेत्रमा हुनुहुन्छ, व्यवसायको क्षेत्रमा हुनुहुन्छ भनेदेखि बोल्दा थोरै विचार पुर्याएर बोल्नुभयो भने आजको दिनबाट तपाईले लाभ लिन सक्नुहुनेछ। कुनै पनि धातुजन्य कारोबार भर्सक नगर्नुहोला। आज अन्य किसिमका धातु बाहेकका अन्य किसिमका कारोबारबाट भने लाभ लिन सक्ने स्थिति रहेको छ। शुभ अङ्क रहेको छ तपाईको लागि आज 7 र 9 भनेदेखि शुभ दिशा रहेको छ पूर्व र उत्तर। धनुराशि भएका साथीहरूको निम्ति आजको दिन असाध्यै राम्रो बनेको छ। यात्रा गर्दा अलिकति होस पुर्याउनु पर्ने स्थिति तपाईको निम्ति छँदैछ भनेदेखि शैक्षिक क्षेत्रमा प्रगति गर्न सक्नेछन्। विद्यार्थीवर्गले प्रतिस्पर्धाको क्षेत्र र खेलकुदको क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। घर गृहिणीहरूका निम्ति आज शुभ समाचारले मन प्रफुल्लित बनाउनेछ। आफ्ना भाइ भतिज तथा आफूभन्दा साना छोराछोरी अन्य सन्तानका विभिन्न व्यक्तित्वहरूले आज ठुलै सफलता हात पार्ने हुँदा यसको उत्साह तपाईले पनि बाँडेर लिनुपर्ने स्थिति रहेको छ। मिष्टान्न भोजन प्राप्त हुन सक्छ नसोचेको ठाउँबाट भनेदेखि चिट्ठा लगायतका अन्य विभिन्न चाहिँ अवसरहरू पनि आज तपाईलाई जुट्ने स्थिति तपाईको राशिफलले देखाएको छ। शुभ अङ्क रहेको छ तपाईका निम्ति 4 र 1 भनेदेखि शुभ दिशा रहेको छ आज तपाईलाई उत्तर, पश्चिम र दक्षिण। कुरा गरौँ मकर राशिको। मकर राशि भएका मित्रहरूले आज जति नै प्रयास गरे तापनि सोचे जस्तो सफलता हात पार्न निकै नै गाह्रो पर्नेछ। स्वास्थ्य समस्याले सताउने स्थिति रहेको छ भनेदेखि साथीभाइ बन्धुबान्धव इष्टमित्रले पनि सोचे अनुरूपको सहयोग नहुने हुँदा मन निराशाजनक तरिकाले व्यतीत हुनेछ। आज आफूभन्दा ठुला मान्यजनले दिएको आशीर्वादले पनि काम गर्न निकै गाह्रो पर्नेछ। आफ्नै बलबुतो र प्रयत्नबाट अगाडि बढ्नुपर्ने स्थिति रहेको छ। यद्यपि वैदेशिक क्षेत्रमा रहनुभएका साथीहरूको निम्ति भने दिन बडो उत्तम मानिएको छ। साँझ पखको समयभन्दा मध्याह्नको समय आज तपाईको निम्ति राम्रो बनेको छ। सचेततापूर्ण तवरले काम गर्नुहोला। शुभ अङ्क रहेको छ तपाईलाई आज 7 भनेदेखि शुभ दिशा रहेको छ तपाईलाई पश्चिम, उत्तर र दक्षिण। कुरा गरौँ कुम्भ राशिको। कुम्भ राशि भएका साथीहरूलाई स्वास्थ्य समस्याले सताउनेछ। यद्यपि मनमा स्फूर्ति भने त्यत्तिकै मात्रामा जाग्नेछ। नयाँ कार्यमा हात हाल्न मन लाग्नेछ भनेदेखि आज तपाईले व्यावसायिक रूपमा धन लाभ गर्न सक्ने स्थिति पनि रहेको छ। आज स्वदेशमै गरिएका कार्यहरूबाट बढीभन्दा बढी लाभ लिन सक्नुहुनेछ। सन्तान पक्षबाट केही अप्रिय समाचार प्राप्त हुन सक्छ। सचेतता अपनाउनुहोला। आर्थिक लेनदेनबाट फाइदा नै हुनेछ। कपडा तथा कपडाजन्य पेसाबाट अधिक लाभ लिन सक्नुहुनेछ। नोकरीको क्षेत्रमा हुनुहुन्छ भनेदेखि आज तपाईले पदोन्नतिको अवसर प्राप्त गर्नुहुनेछ। नयाँ ठाउँमा गरिएका प्रयास पनि सफलतामा उन्मुख हुनेछन्। आज शुभ अङ्क बनेको छ तपाईका लागि 6 र 5 भनेदेखि शुभ दिशा रहेको छ उत्तर र दक्षिण। अन्त्यमा रहेको छ मीन राशि। मीन राशि भएका साथीहरूको निम्ति आजको दिन राम्रो मानिएको छ। माछा मासु, लसुन, प्याज भर्सक बिहानीको समयमा सेवन नगरिकन आफ्नो कार्यलाई अगाडि बढाउनु भयो भने राम्रो हुनेछ। स्वास्थ्यले साथ दिनेछ। आज तपाईँलाई मनमा स्फूर्ति जाग्नेछ। शरीरमा आएको कान्तिका कारणले गर्दा धेरै काम गर्न सक्नुहुनेछ। नसोचेका व्यक्तिहरूले सहयोग गर्नेछन्। शत्रु पक्ष पनि आज मित्र बनेर आउनेछन् तपाईँको पक्षमा भनेदेखि बन्धुबान्धव, इष्टमित्र, साथीभाइको सहयोग प्राप्त हुनेछ। व्यावसायिक यात्राको सम्भावना देखिएको छ आज भनेदेखि तपाईको साँझको समय भनेदेखि त्यति राम्रो रहेको छैन, अलिकति सचेतता अपनाउनुहोला। शुभ अङ्क रहेको छ तपाईका निम्ति आज 1, 3 र 5 भनेदेखि शुभ दिशा रहेको छ आज तपाईको निम्ति पूर्व। दर्शकवृन्द, तपाईको चुरोट खाने बानी छ, मलाई थाहा छ तपाईले चुरोट चाहेर पनि छोड्न सक्नुहुन्न। आज हामी तपाईलाई चुरोट छोड्ने उपाय होइन, आज हामी तपाईलाई चुरोट छोड्ने उपाय सिकाउँदैनौँ। चुरोट खानुहोस्, मन खोलेर खानुहोस्, विभिन्न फ्लेभरको खानुहोस्, आनन्दले खानुहोस्, जबसम्म खानुहुन्छ खाइ नै रहनुहोस्। चुरोट छुटाउनको निम्ति तपाईलाई धेरैले प्रयास गरेका छन् भने जाऊ हामी तपाईँको निम्ति को हो तपाईलाई चुरोट नखानुहोस् भनेर सिकाउने। तर चुरोट खाइरहँदा तपाईँको चुरोटले गर्ने असर कम गर्न सक्ने धेरै उपायहरू छन्, जसमध्येका केही उपायहरू आज तपाईँलाई हामी बताउँदैछौँ। तपाईँ चुरोट खानुहुन्छ भनेदेखि नम्बर 1 तपाईँको चुरोटको असरलाई कम गर्ने पहिलो तरिका हामी बताउँदैछौँ। पहिलो नम्बरमा तपाईँले विशेष गरी माछा मासु लगायतका अन्य चिल्लो पदार्थ, घिउ तेल धेरै खाइरहेको समयमा खाना खाइसक्ने बित्तिकै चुरोट नलिनुहोला, त्यसको केही समय पश्चात मात्र चुरोट लिनुहोला। किनभने तपाईँले चिल्लो पिरो खाइरहँदा तपाईँको घाँटीमा एक किसिमको घर्षण भइरहेको हुन्छ, त्यहाँ तेलजन्य पदार्थहरू रहिरहेको हुँदा तपाईँले चुरोट लिँदा चुरोटको बाफ यानि कि त्यसको धुवाँ चाहिँ तपाईँको घाँटीमा अरू समयमा भन्दा निकै मजाले टाँसिने गर्दछ। यसर्थ तपाईँले सबैभन्दा पहिले चाहिँ खाना खानुभन्दा अगाडि चुरोट खानुभयो भने ठिकै हुनसक्छ र खाना खाइसके पछाडि पनि केही घन्टा पछाडि चुरोट खानुहोला। यद्यपि घाँटीमा त्यो चिल्लो पदार्थ रहिरहेको समयमा चाहिँ चुरोट नखानुहोला। यसले तपाईँलाई निकै नै मद्दत गर्नेछ तपाईँको स्वास्थ्यलाई एकदमै स्वस्थ बनाउनको निम्ति। नम्बर 2 नम्बरमा रहेको छ चुरोट खाने साथीहरूले विशेष गरी हप्तामा एक पटक तपाईँले सक्खर अनि पानी खानु आवश्यक रहन्छ। एक चम्मच सक्खर तेल तपाईँले बेलुका सुत्ने समयमा चिसो पानीमा घोलेर खानुभयो, एक गिलास पानीमा एक चमच सक्खर राखेर खानुभयो भने हप्तामा एकपटक खानुभयो भने तपाईँको त्यो चुरोटको असरलाई कम गर्न सकिन्छ। किनभने विशेष गरी तपाईँले याद गर्नुभएको छ होला, सिमेन्ट फ्याक्ट्रीतिर काम गर्ने मानिसहरूले, धुलोमा काम गर्ने मानिसहरूले तपाईँको सक्खर खाने गर्नुहुन्छ। यस्तो फ्याक्ट्रीतिर काम गर्ने मानिसहरूलाई चाहिँ फ्याक्ट्रीले पनि यो चुरोट खाने व्यक्तित्वहरूको निम्ति र धुलोमा काम गर्ने व्यक्तित्वहरूको निम्ति सक्खरको व्यवस्था गरेको हुन्छ। तपाईँले नेटमा पनि खोज्न सक्नुहुन्छ। नम्बर 3 कुरा गरौँ पुदिनाको। पुदिनाले विशेष गरी तपाईँको दाँतलाई असाध्यै राम्रो बनाउने गर्दछ, दाँत चम्काउने काम गर्दछ भनेदेखि दाँतका रेसाहरूलाई असाध्यै बलियो बनाउनको निम्ति, श्वास प्रश्वासबाट आउने दुर्गन्ध हटाउनको निम्ति पुदिनाले काम गर्छ। यसर्थ हामी पुदिनालाई हाम्रो घरेलु प्रयोजनको निम्ति पनि प्रयोग गर्ने गर्दछौँ। अचार लगायतका अन्य विभिन्न ठाउँमा हामी पुदिना राखेर खाने गर्दछौँ। साइडमा तपाईँले पुदिना पनि देखिराख्नु भएको छ। यो पुदिनालाई तपाईँले चाहिँ करिबन करिबन लगभग यो 25 ग्राम जति पुदिनालाई तपाईँले मिक्सरमा पिसेर हुन्छ या त अन्य कुनै तरिकाले यसको पेस्ट बनाएर 2 गिलास पानी अर्थात् लगभग लगभग आधा लिटर पानीमा राखेर चाहिँ हप्तामा एकपटक या त दुई पटक खानुभयो भने तपाईँको मुख गनाउने समस्या र चुरोटले विशेष गरी आन्द्रामा समस्या बनाउने गर्दछ। यो आन्द्राको समस्यालाई हटाउनमा धेरै प्रतिशतसम्म मद्दत गर्ने गर्दछ। यसर्थ तपाईँले चुरोट खाने व्यक्तिहरूले पुदिनाको प्रयोग पनि यसरी गर्नु राम्रो मानिएको छ। नम्बर 4, हामी 4 नम्बरमा कुरा गर्छौँ हाम्रो चुरोट खाने साथीहरूको निम्ति सर्वाधिक रूपमा प्रयोग गर्नुपर्ने कुरा भनेको अमला हो। तपाईँले चुरोट खानुहुन्छ भनेदेखि दिनमा एउटा मात्र अमला अथवा अमला नभेटेको खण्डमा एउटा स्याउ मात्र खानुभयो भने पनि तपाईँको त्यो चुरोटको असरलाई स्याउले र अमलाले काट्ने गर्दछ। कुरा गरौँ 5 नम्बरमा। 5 नम्बरमा तपाईँले विशेष गरी चुरोट खाने व्यक्तित्वले अधिक रूपमा पानी पिउनु आवश्यक रहन्छ। भनिएका माथि उल्लेख गरिएका कुनै पनि कुरा गर्न सम्भव छैन भने तपाईँले पानी अत्याधिक रूपमा पिउनु पर्ने हुन्छ, जसले गर्दा तपाईँलाई चुरोटको असरबाट बचाउने गर्दछ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँको सुझाव सल्लाह अनि प्रतिक्रिया हामी सदैव चाहन्छौँ। एक्सन नेपाल हेरेर बसिरहनुभएका धेरै दर्शकले भन्नुहुन्छ, जीवनजी तपाईँको काम यस्तो राशिफल भन्ने अनावश्यक किसिमका अन्तर्वार्ताहरू च्यानलमा ल्याउनु त्यति राम्रो मानिएको छैन, हामीलाई चाहिँ मन परेन भन्नुहुन्छ। र केही साथीहरूले भन्नुभएको छ कि च्यानलमा प्राय सबै किसिमका कार्यक्रमहरू आउनुपर्छ, किनकि एउटा च्यानललाई सबै खालका दर्शकले फलो गरिराख्नु भएको हुन्छ, सब्सक्राइब गरिराख्नु भएको हुन्छ। राशिफलमा विश्वास भए तापनि नभए तापनि हामी विश्वास गर्नेहरू केही त छौँ नि हो, उहाँहरूको निम्ति पनि बनाउनुपर्छ तपाईँले कार्यक्रम। धेरै खालको कार्यक्रम ल्याउनु भयो भने हामी दर्शकहरूले आफ्नो किसिमको कार्यक्रम छानेर हेर्छौँ, मन पऱ्यो भने सेयर गर्छौँ, तपाईँलाई हौसला दिन्छौँ, तपाईँको टिमले गर्नुभएको दुःखलाई हामी बुझ्छौँ भनेर भन्नुहुन्छ। केही साथीहरूले त तपाईँको जस्तो सुकै कार्यक्रम ल्याए तापनि डिसलाइक गर्न उहाँलाई हतार हुन्छ, गाली गर्न हतार हुन्छ। हामी सबै किसिमका कमेन्टहरू पढिरहेका हुन्छौँ। हामीले गालीलाई पनि बडो मजाको साथ हाँसेर त्यसलाई ग्रहण गरिरहेका हुन्छौँ र राम्रो कमेन्ट गर्ने साथीहरूलाई हामीले राम्रैसँग याद पनि गरेका छौँ। र तपाईँ कस्तो किसिमको कार्यक्रम चाहनुहुन्छ, एक्स नेपाल अनलाइन टिभीले भर्सक जात जाति लगायतका अन्य विभिन्न भाषा भाषीका कार्यक्रमहरू पनि ल्याउन सके बडो उत्तम हुन्थ्यो भनेर हाम्रो टिमले प्रयत्न गरिरहेको छ। त्यसका निम्ति हामी तत्पर छौँ। मफसलदेखि लिएर राष्ट्रिय स्तरका विभिन्न विषयवस्तुहरूलाई वर्ष कार्यक्रममा ल्याउने प्रयत्न हामीले गरिरहेका छौँ। हस्पिटल, बाटो, ठगी जस्ता विषयहरूमा कार्यक्रम बनाउन चाहिँ हामी निराशै भइसक्यौँ, किनकि एउटा कार्यक्रमलाई ज्यान जोखिममा राखेर धेरैसँग नराम्रो भएर जोखिम मोल्दै 15-20 दिन लगाएर हामीले रिपोर्टिङ गरिरहेका हुन्छौँ। तर कार्यक्रम जब युट्युबमा अपलोड हुन्छ त्यसको भ्युवर्स हेर्दा, तपाईँले दिनुभएको त्यो कमेन्ट हेर्दा एक किसिमको निराशा हामीलाई उत्पन्न हुने गर्दछ, जो चाँगर हराउने गर्दछ। त्यो जोखिम किन पो मोलिएछ भन्ने स्थिति हुन्छ। तर पनि हामी रिपोर्टिङ गर्नै चाहिँ छोडिहाल्दैनौँ, त्यसतर्फ पनि हामी सोचि नै रहेका छौँ। तर ऊर्जा अलिकति हामीलाई कम भएको छ। अन्य च्यानलले बाबा लगायतका विभिन्न विषयवस्तुलाई तपाईँको समाजलाई भाड्ने किसिमका विषयवस्तु प्रस्तुत गरिरहँदा दर्शकको ध्यानाकर्षण गाली गर्दा गर्दै अनेक रूपले त्यसैतर्फ भएको हामी पाउँछौँ। तर राम्रो काम गर्ने युट्युब च्यानलहरूलाई असाध्यै कम पो साथ दिएको हो कि भन्ने हामीलाई लाग्छ। हामी गलत पनि हुन सक्दछौँ, यद्यपि कमेन्ट गर्नुहोला, हामी तपाईँको एउटा पनि कमेन्ट छुटाउँदैनौँ। हामीलाई धेरै दर्शकको नाम थाहा छ जसले हामीलाई कमेन्ट गर्नुहुन्छ। हामीले स्टुडियो यति बेला भाडामा लिएर सहकार्य गरेर यो स्क्रिनबाट विभिन्न चाहिँ सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ, जसले हामीलाई अलिकति सहज पनि महसुस भएको छ। हामी तपाईँको प्रतिक्रिया अनुरूप चल्न तयार छौँ भन्दै अब लामो लेक्चर नदिउँ। आज घरदेखि बाहिर जाँदै हुनुहुन्छ भने blue book, licence, wallet, hanky, औषधि, पानी, पावर ब्याङ्क, मोबाइल, छाता, चार्जर जस्ता सामग्रीहरू साथैमा लिएर जानुहोला। र त्यस्तै गरी तपाईँको बच्चा बच्चीलाई स्कुल पठाउने टाइम पो भयो कि तपाईँले आज मोबाइल अफ गर्नुभएको छ भने तपाईँले कसैलाई समय पो दिनुभएको थियो कि फोन पो आइरहेको छ कि, यी र यस्ता कुराहरूमा विचार पुर्याउनुहोला, आफूलाई केयर गर्नुहोला भन्दै भोलि बिहानको कार्यक्रममा भेट्ने बाचाका साथमा प्रविधि संयोजन अर्थात् क्यामेरा एडिटिङबाट साथ दिनुभएकोमा कमन सिंह याम्फू राईप्रति विशेष आभार प्रकट गर्दै म तपाईँको कार्यक्रम प्रस्तोता जीवनचङ विष्ट पनि आज्ञा हुन चाहन्छु। हवस् त सबको जिन्दाबाद।